सत्ता गठबन्धनका दलहरूबीच मंसिरमा प्रदेश र संघको निर्वाचन गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धनको बैठकमा चुनावको तयारी र मितिका बारेमा छलफल भएको हो। कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन र तालमेलका बारेमा छलफल भएको र चुनावमा गठबन्धनलाई निरन्तरता दिएर अघि बढ्ने विषयमा सहमति भएको बताउनुभयो। गठबन्धनको बैठक शुक्रबार बिहान पुनः बस्ने र निर्वाचनको विषयमा निष्कर्षमा पुगिने उहाँले बताउनुभयो।
धेरै विषयमा छलफल भएको छ र फेरि शुक्रबार 9:30 बजे पाँच दलीय गठबन्धनको बैठक बसेर अनि तपाईहरूलाई मैले समाचारहरू दिन्छु।
भनेपछि आज त्यस्तो केही ठोस निष्कर्ष केही निस्किएन?
आज सामान्यतः सबै विषयमा छलफल भएको छ र गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरामा सहमति भएको छ र म शुक्रबार 9:30 बजे फेरि यो गठबन्धनको अर्को बैठक बस्छ र त्यो गठबन्धनको बैठकपछि म तपाईहरूलाई आफै खबर दिनेछु।
बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मंसिर 4 गते निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको र दलका नेताहरूले आआफ्नो दलमा छलफल गर्ने बताएको नेताहरूले जनाएका छन्। त्यस्तै गठबन्धनमा चुनावको मिति घोषणा गरेपछि संसदको अधिवेशन के गर्ने भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पदका लागि नै शक्तिशाली कम्युनिस्ट पार्टी विभाजन गरिएको बताउनु भएको छ। जीवराज आश्रित स्मृति प्रतिष्ठानले बुधबार बुटवलमा आयोजना गरेको कार्यक्रममा पौडेलले कम्युनिस्ट पार्टी विभाजित हुनुमा दलीय लालसा बाहेक केही नभएको जिकिर गर्नुभयो। पौडेलले पदका लागि जे पनि गर्ने प्रवृत्तिले कम्युनिस्ट आन्दोलन कमजोर बनेको पनि बताउनुभयो। उहाँले अग्रज नेताहरूको त्याग र विचारको राजनीतिक संस्कार सिक्न जरुरी रहेको समेत औल्याउनुभयो।
आर्थिक सामाजिक क्षेत्रमा जङ्गी परिवर्तनहरू गर्ने, जनतालाई सुख र समृद्धि सुनिश्चित गर्ने त्यो नयाँ चरणमा हामीहरू प्रवेश गरेका छौँ। त्यस दृष्टिकोणले समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ, यसका निमित्त कमरेड जीवराज आश्रितले गर्नुभएका योगदान, देशका निमित्त विचारको क्षेत्रबाट, सङ्गठनको क्षेत्रबाट, आन्दोलनको क्षेत्रबाट उहाँले गर्नुभएका योगदानहरूको स्मरण गर्नु र उहाँको योगदानभित्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा कहाँ कसरी अभिव्यक्त भएको छ भनेर खोज्नु, त्यसलाई उद्घाटित गर्नु यो सान्दर्भिक छ भन्ने म ठान्छु।
कार्यक्रममा आश्रित स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक देवेन्द्र घिमिरे, एमाले केन्द्रीय सदस्य शिवराज सुवेदी, प्रतिष्ठानका अध्यक्ष चरणदास तिमल्सिना लगायतले आश्रितको योगदानमाथि चर्चा गरेका थिए। सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत राख्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 माथि सैद्धान्तिक छलफलका क्रममा उनीहरूले प्रधानमन्त्री कार्यालयमा भन्दा गृह मातहत राख्दा अनुसन्धान विभागको काम प्रभावकारी हुने बताएका हुन्। छलफलमा भाग लिँदै सांसद नवराज सिलवालले गृह मन्त्रालयबाट नै सुरक्षा निकायको व्यावसायिकताको बुझाइमा प्रभावकारी हुने भएकाले अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याउनु पर्ने बताउनुभयो। अनुसन्धान विभागमा योग्य व्यक्ति ल्याउनका लागि लोकसेवा मार्फत भर्ना लिन उचित हुने उहाँको भनाइ छ।
यो चाहिँ नि प्रधानमन्त्रीको कार्यालयमा भन्दा यो गृह मन्त्रालयमा राखौँ। गृहमन्त्री नै, गृह मन्त्रालयले र गृहमन्त्रीज्यूले नै अलि बढी समय, अलि बढी व्यावसायिकता सहित यसलाई बुझ्न सक्ने स्थिति हुन्छ भनेर हामीले गृह मन्त्रालय अन्तर्गत लिएर आउँ भनेर प्रस्तावित गरेका छौँ संसदमा।
त्यस्तै सांसद गगन कुमार थापाले यसअघि विशेष उद्देश्यका साथ अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखे पनि विभागलाई उचित ढंगले सञ्चालन गर्ने क्षमता गृह मन्त्रालयसँग मात्रै रहेको बताउनुभयो। व्यक्तिको गोपनीयतालाई ख्याल गर्दै अनुसन्धानका लागि सूचना संकलनका लागि अदालतसँग अनुमति माग्नुपर्ने प्रावधानलाई राख्नुपर्ने उहाँको भनाइ छ।
सूचना सङ्कलन गर्ने विषयको सन्दर्भमा हामीलाई गोपनीयताको हक हाम्रो संविधानले सुनिश्चित गरेको छ, त्यसको हामीले कानुन पनि बनाएका छौँ।
र अहिले हाम्रो यो प्रतिगुप्तचरी क्रियाकलापको लागि र अन्य क्रियाकलापको लागि चाहिँ जुन सूचना सङ्कलन गर्ने कुराहरूको सन्दर्भमा यहाँ प्रस्तावित व्यवस्थामा चाहिँ मुख्य अनुसन्धान अधिकृतसँग स्वीकृति लिएर गर्न सक्ने भनेको राष्ट्रसभामा गएर छलफल हुँदै गर्दा अभिलेख राखेर गर्न सक्ने भनेर आएको देखिन्छ। तर बाहिरको थुप्रै ठाउँको अभ्यास, हाम्रो अहिले पनि हाम्रो राज्य संरचना, हामीहरूको अहिले हामी डेमोक्रेटिक इभोल्युसनको सन्दर्भमा जुन चरणमा पुगेका छौँ, अहिले पनि हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू धेरै बलियो नभइसकेको अवस्था, कहिलेकाहीँ सरकारमा बस्दै गर्दा कार्यकारीले आफ्नो शक्तिको दुरुपयोग गर्न सक्ने त्यो आशंका, त्यो सम्भावनाहरू रहिरहेको, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ यसको निम्ति अदालतको पूर्व स्वीकृति अनिवार्य हुनुपर्छ। अदालतको अभ्यास बाहिर पनि कतिपय ठाउँमा कस्तो भएको देखिन्छ, यस्तो प्रयोजनको लागि रातको 9 बजे 10 बजे पनि अदालतसँग जाने, त्यसको स्वीकृति लिने, यसको आवश्यकता इमर्जेन्सीलाई हेरेर त्यो अभ्यासहरू भएको पाइन्छ। त्यस कारणले गर्दा अदालतको पूर्व स्वीकृतिको जुन मैले संशोधन राखेको छु यसको औचित्य त्यस कारणले गर्दा छ।
बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयकमाथिको छलफलका क्रममा भएका संशोधन र सुझावहरूलाई आवश्यकता अनुसार कानूनमा राखिने बताउनुभयो। उहाँले सुरक्षाका विषयका कानूनहरूलाई छिटो छलफल गरेर पारित गर्न आग्रह पनि गर्नुभयो।
सूचनाहरू सङ्कलन र प्रोसेसिङ पनि एउटा राज्यको महत्त्वपूर्ण जिम्मेवारी हो। अनि हामीलाई नेपाललाई कसरी सुरक्षित राख्ने र आम नागरिकलाई पनि कसरी सुरक्षा प्रदान गर्ने, त्यसका लागि नेपालभित्र हुने गतिविधिलाई सूक्ष्म रूपमा अध्ययन पनि गर्नुपर्ने र समयमै सूचनाहरू प्राप्त गर्नुपर्ने र सुरक्षाको समुचित प्रबन्ध गर्नुपर्ने राज्यको मूल दायित्व नै हो। त्यसैलाई ध्यानमा राखेरै यो विधेयक चाहिँ प्रस्तुत गरिएको छ। र यो विधेयक चाहिँ सङ्घीय संसदमा आइपुगेको पनि धेरै लामो समय भइसकेको छ। राष्ट्रिय सभामा धेरै सघन छलफल भएरै यो चाहिँ अगाडि बढेको हो। र प्रतिनिधि सभामा पनि धेरै मान्यहरूले यसमा संशोधन पनि राख्नुभएको छ। त्यस कारणले यो संशोधनमा गम्भीर छलफल गरेर संशोधन जसलाई चाहिँ यसलाई
हातै छैन के हातै भने बहिनी।
विधेयकमा समावेश गर्न सकिन्छ, समावेश गर्दा उपयुक्त होला। जो जो सैद्धान्तिक बहसहरूमा आएको छन् कतिपय संशोधन, त्यसलाई बहस गरेर यसको बारेमा छलफल गरेर टुङ्गो पनि लगाउनु पर्ने हुन्छ।
यसअघि साउन 13 गते बसेको प्रतिनिधि सभाको बैठकले नेपाल विशेष सेवा विधेयक 2076लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको थियो। नेपालमा थप 915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3091 PCR परीक्षणका क्रममा 590 जना र 2911 एन्टिजेन परीक्षणका क्रममा 325 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 301 जना निको भएका छन्। हाल नेपालमा 5433 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। नवलपरासी सुस्ताका मिटर ब्याजी पीडितहरूले पुनः माइती घरमा धरना दिएका छन्। यसअघि गृह मन्त्रालयसँग भएको वार्तापछि 16 दिनसम्मको धरना स्थगित गरेर घर फर्केका उनीहरूले पुनः काठमाडौँको माइती घरमा धरना दिएका हुन्। सरकारसँगको वार्तापछि पनि मिटर ब्याजको समस्या समाधान नभएको भन्दै धरनामा आउनु परेको उनीहरूले बताएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको अगुवाईमा भएका धरनामा सहभागीहरूले भूमिहीन बनाइएका किसान मजदुरको जमिनको तमसुक फिर्ता दिनुपर्ने, ज्यादा लिइएको पैसा फिर्ता गर्नुपर्ने माग गरेका छन्। नवलपरासी सुस्ताबाट धरनामा आएका रामसुवाक मुसहरले यसअघि गृह मन्त्रालयसँगको छलफलपछि घर फर्के पनि आफूहरूको समस्या समाधान हुन नसकेको बताउनुभयो। जमिनको फुकुवा गर्दै तमसुक नदिएका कारण नै दोस्रो पटक धरना बस्नु परेको उहाँको भनाइ छ।
यो हाम्रो दूसरा चरण भयो के पहिला आएको थिएँ यहाँ 18 दिन बसेको थिएँ। 18 दिन यहाँ काठमाडौँमा बसेको थिएँ। अब यहाँ धरनामा त 10-14 दिन कि 15 दिन बसेको थिएँ। 18 दिन त्यहाँ हाम्रो बिताएर गयो। यहाँबाट अलिकता हाम्रो गृह मन्त्रालयबाट अलिकता चेतावनी पाइयो, यहाँबाट सल हुन्न। मैले त्यहाँ भने, त्यहाँ पुगेको थिएँ म पनि त्यो अफिसमा पुगेर मैले भने सर हाम्रो कुरो त्यहाँ सल्भ हुँदैन। यहाँबाट के भन्नुभयो कि यहाँबाट उता नपुगे भने अब कसरी त्यो आफ्नो त्यो सम्झौता कसरी हुन्छ भनेर पठाइदिनु भयो। अब हामी यहाँबाट फर्कँदाखेरि त्यहाँ गइयो जिल्लामा 3-4 जनाको अलिकता तलमाथि काम गरियो। गरेपछि त्यहाँबाट सबै काम भ्या छैन। कसैको फुकुवा गरेछ त तमक्सुक दिया छैन, कसैको तमक्सुक दिया छ त फुकुवा गरे छैन। अब हामीसँग बढी पैसा त धेरै ल्याएको छ, त्यो विषय त हाम्रो अब बाँकी छ, त्यो विषयमा त हाम्रो कुरो भएन। अब खालि फुकुवा मात्र गरेछ, कसैको फुकुवा गरेछ त तमक्सुक दिया छैन, कसैको तमक्सुक दिया छ त फुकुवा गरे छैन। अब हामीले फेरि पीडित त्यहाँ हामी त पीडित छँदैछौँ, फेरि त्योभन्दा धेरै पीडित भयो। अब काम पनि भएन, यता पनि आएको थिएँ, यतापट्टि फर्क्दाखेरि केही पनि काम टुङ्गिएन। अब फेरि हामीले सबै साथीभाइ मिलेर विचार गरेर फेरि जाम धरना दिउँ, कसरी हुन्छ के भएर फेरि त्यहाँबाट फर्केर म आछौँ।
पीडितहरूले भूमिहीन बनाइएका किसानहरूको जमिन फिर्ता गरी कानूनले तोके बमोजिमको ब्याज बाहेकको सबै रकम क्षतिपूर्ति सहित फिर्ता गर्नुपर्ने जनाएका छन्।
उदयपुरको बेलका नगरपालिका 1289 मा सप्तकोशी नदीले कटान गरेको छ। पानीको बहाव बढेर कटान सुरु गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धार गरिएको छ। बेलका नगरपालिका 8 लाहुरे खोज डुम्री बोटमा सप्तकोशीको अस्थायी बाँध फुटेको थियो। सप्तकोशीले कटान गरेपछि उदयपुरको बेलका, सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका केही बस्ती प्रभावित भएका छन्। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि प्रदेश एकका सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की सहितको टोलीले अनुगमन गरेको छ। सप्तकोशीको श्रीलङ्का टापुमा फँसेकाहरूको उद्धारमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएको छ। उनीहरूलाई सुरक्षाकर्मीको टोलीले उद्धार गरेको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै अनेरा सोभिउले आयल निगममा विरोध प्रदर्शन गर्दै ध्यानाकर्षण पत्र बुझाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण नेपालमा पनि घटाउनु पर्ने भन्दै अनेरा सोभिउ बागमती प्रदेश उपत्यका विशेष कमिटिले निगममा प्रदर्शन गरेका हुन्। उनीहरूले स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले मूल्य वृद्धि फिर्ता गरेर स्वचालित मूल्य प्रणाली कायम गरेर लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अनेरा सोभि बागमती प्रदेश उपत्यका विशेष कमिटिका अध्यक्ष पंकज भण्डारीले पेट्रोलियम पदार्थको मूल्य बढ्दा दैनिक उपभोग्य वस्तु लगायतको मूल्यवृद्धि भएको हुँदा अहिले पेट्रोलियम पदार्थको मूल्य घट्दा नेपालमा पनि घटाउनु पर्ने बताउनुभयो। उहाँले आफ्नो कमजोरी लुकाउन निगमले सदैव घाटा मात्र देखाउने गरेको आरोप लगाउनुभयो।
गरिब जनताको जनजीविकाको सवालमा, सामाजिक सरोकारका विषयहरूमा मुलुकमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्ध सङ्घर्षको मैदानमा अग्रमोर्चामा रही नुनदेखि सुनको मूल्य वृद्धिको विरुद्ध सदैव खबरदारी गर्दै आएको सर्वविदितै छ। यसै सन्दर्भमा भारतीय पेट्रोलियम कोर्पोरेसनले पछिल्लो 15 दिनमा दुईपटक गरेर पेट्रोलियममा 32 रुपियाँ 56 पैसा र डिजेलमा 25 रुपियाँ 1 पैसा प्रति लिटर तथा खाना पकाउने एलपी ग्यासमा 77 रुपियाँ प्रति सिलिन्डर मूल्य घटाउँदा पनि नेपाल आयल निगमले घाटा पूर्तिको बहानाबाजी गर्दै मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर घटिरहेको अवस्थामा पनि आयल निगम जनतालाई महँगीको भारी बोकाउन लागिरहेको छ। जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा घाँसिएका पेट्रोलियम पदार्थमा निगमले आफ्नो कमजोरी लुकाउन निरन्तर घाटा देखाएर केवल नाफा निकाल्ने उद्देश्य राखी मूल्य समायोजन नगरेको प्रति अनेरास्ववियुको ध्यानाकर्षण भएको छ। विगतमा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिले गरिब जनताको चुलो बल्न कठिन भइरहेको अवस्था छ। अत्यावश्यक वस्तु तथा सार्वजनिक यातायातको भाडा महँगिएको छ। देशमा राज्य छ कि छैन भन्ने अवस्था छ। मूल्य समायोजनको बहानामा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने तर घट्दा नघटाई सरकार विभिन्न कर थुपारेर राजस्व उठाउन व्यस्त छ। आयल निगम चुहावट नियन्त्रण गर्न होइन, कर्मचारीलाई बोनस र भत्ता बाँड्न मस्त छ। तसर्थ यथाशीघ्र मूल्य समायोजन गर्न निगमलाई आग्रह गर्न चाहन्छु। अन्यथा अनेरास्ववियु वैज्ञानिक तथा स्वचालित मूल्य समायोजनको पक्षमा निर्णायक आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छु।
विद्यार्थीहरूको ध्यानाकर्षण पत्र बुझ्दै निगमका अधिकारीहरूले स्वचालित मूल्य प्रणाली लागू गर्न निगम प्रतिबद्ध रहेको जनाएका थिए। अनेरा सोबीले पेट्रोलियम पदार्थको मूल्य समायोजन नभए कडा सङ्घर्ष गर्ने चेतावनी दिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा घाइते सुरक्षाकर्मीको माग समावेश गर्नुपर्ने भन्दै काठमाडौँको बानेश्वरमा प्रदर्शन गरिएको छ। द्वन्द्व पीडित सुरक्षाकर्मी र परिवार संस्थाले सशस्त्र द्वन्द्वका कारण जनधनको क्षति बेहोरेका पीडित सुरक्षाकर्मीहरूमाथि अन्याय भएको भन्दै विधेयकमा आफूहरूको माग समावेश हुनुपर्ने जनाएका छन्। सशस्त्र द्वन्द्वमा घाइते भएका सुरक्षाकर्मीको निशुल्क उपचार गर्नुपर्ने, सुरक्षाकर्मीका तर्फका द्वन्द्व पीडितलाई सार्क स्तरीय परिपूर्ण दिनुपर्ने, मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषालाई पुनः परिभाषित गर्नुपर्ने उनीहरूको माग छ। द्वन्द्व पीडित सुरक्षाकर्मी संगठनका उपाध्यक्ष रिता कार्कीले आफूहरूको मागका बारेमा प्रधानमन्त्री लगायतका सरकारवाला निकायसँग छलफल गर्दा आफूहरूको माग पूरा गर्ने आश्वासन पाएको र थप दबावका लागि आन्दोलन गर्नु परेको बताउनुभयो।
24 घन्टा ड्युटी गर्नेहरूलाई नेपाल सरकारले कुन नीति बनाएर उहाँहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने कुरो अहिलेसम्म सोचेकै छैन।
हाम्रो यो चाहिँ एउटा हामीले सरकारसँग पनि हामीले एक महिनामा 3 चोटिसम्म सरकारसँग हामीले के अरे प्रधानमन्त्रीज्यूलाई भेटेका छौँ, कानुन मन्त्री भेटेका छौँ, विभिन्न निकायका अब सभासदज्यूहरूलाई भेटेका छौँ।
हाम्रा विभागीय प्रमुखहरू त झन्
अब उहाँहरूले चाहिँ यो कानुन चाहिँ के अरे तपाईँहरूलाई पनि छुने गरेर कानुन हामी बनाउँछौँ भन्नुभएको छ।
ढुङ्गा चाहिँ राखेको बोल्छ, तर उहाँहरू बोल्न सक्नुहुन्न।
तर यदि बनाउनु भएन त यसरी धरना, अब हामी त्यो भन्दा भन्दै नि धरना बस्यौँ, अब पनि फेरि बनाउनु भएन भनेदेखि हामीले चाहिँ हामी आन्दोलनै गर्छौँ।
तर त्यहाँ सिपाहीले अहिले एउटा काम बिगाऱ्यो भने पहिले त्यसलाई नसेतेर हुन्छ कि के गरेर हुन्छ त्यो मात्रै जान्दछ, त्यसलाई सुविधा दिन उसले जान्दैन।
जुन हामीलाई त्यतिखेर एम्बुस सुरक्षाकर्मीलाई एम्बुसमा पारिएको छ, बम पड्काइएको छ, जघन्य हत्या गरेर मारिएको छ भनेपछि हामी अहिले जुन एक के अरे गर्भमा छोडेर गएका छोराछोरी अहिले उनीहरू हामी के अरे हामीभन्दा ठुला भइसके र नाति नातिना पनि हामीभन्दा ठुला भइसके।
त्यसैले गर्दाखेरि त्यस्तै त्यस्तै काममा उहाँहरूको रिटायर हुन्छ। रिटायर भइसकेपछि अनि सङ्गठन खोलेर तपाईँहरूको काम गरिदिन्छु म, तपाईँहरूसँग म हिँड्छु, तपाईँहरूको सेवा सुविधा म त्यहाँबाट दिलाउँछु, म गराउँछु भनेर भन्नुहुन्छ। उहाँहरूलाई हाम्रो स्वागत छ उहाँहरूलाई। त्यसैले गर्दाखेरि हो, हामी हिजो लेख्ने ठाउँमा थिएनौँ, हामी बन्दुक बोक्ने ठाउँमा थियौँ, हामी कलम चलाउने ठाउँमा थिएनौँ, हामी बन्दुकै बोकेर हिँड्ने थियौँ।
हामी एक्लो छैनौँ। आज त सरकारलाई यो एउटा चेतावनी मात्रै हो। हामी रोडमा उत्रिनु पर्यो भने भोलिका दिनमा हामी पनि जसरी हामीलाई के अरे सरकारले लडाउन पठाएको थियो, एउटा ढालको रूपमा लडाउन पठाएको थियो, सरकारको विरुद्ध हामी उत्रिन्छौँ।
त्यसैले गर्दाखेरि आज हिजो हामीले बोकेको बन्दुक अवैधानिक साबित गरेर आज हामीलाई न्यायको कस्टडीमा उनीहरूले उभिनलाई तर्खर राखेका छन्।
र यो जुन कानुन बनाइएको छ यो कानुन चाहिँ नितान्त प्रचण्ड कमरेडको आदेशमा कानुन मन्त्रीज्यूले बनाउनु भएको छ।
हो, हाम्रा साथीहरू धेरै बित्नु भएको छ। पहिले सत्य निरूपणको आयोगमा गठन भएर उत्पीडित वर्ग र उहाँहरूलाई चाहिँ टुवाकमा राख्नको विषय आज उहाँको मृत्यु भइसके।
कानुन मन्त्रीज्यूले चाहिँ अँध्यारो कुरामा बसेर यो कानुन बनाएको कानुनलाई हामी द्वन्द्व पीडित सुरक्षाकर्मीले चाहिँ मान्यता गर्ने छैनौँ।
आफूहरूको माग पूरा नभए कडा सङ्घर्षमा उत्रने चेतावनी उनीहरूले दिएका छन्।
इन्डोनेसियामा आयोजना हुने एसिया रग्बी सेभेन्स ट्रफीमा सहभागी हुने नेपाली टोलीलाई विदाई गरिएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई विदाई गर्नुभएको हो। इन्डोनेसियाको जाकार्तामा अगस्त 6 र 7 मा हुने प्रतियोगिताका लागि नेपाल रग्बी संघको 12 सदस्यीय राष्ट्रिय महिला टोली तथा 6 जना अफिसियलहरू त्यसतर्फ जानेछन्। नेपाली टोलीको टिम क्याप्टेन एलिसा थापा रहेकी छिन्। विदाई कार्यक्रममा राखेपा सदस्य सचिव घिसिङले उच्च मनोबलका साथ उत्कृष्ट प्रदर्शन गर्न निर्देशन दिनुभयो।
सबै खेलहरू आज यति धेरै सजिलैसँग हेर्न सकिन्छ, सजिलैसँग जज पनि गर्न सकिन्छ। त्यहीँनिर ग्राउन्डमा हुनु पर्दैन, बाहिरै बसेर जज गर्न सकिने स्थिति पनि बन्छ। त्यस कारणले त्यो जज गर्न सक्ने परिस्थितिमा हामीले आफूलाई राम्रोसँग प्रेजेन्ट गर्नका निमित्त टिमले प्रयत्न गर्नुहोस्, मेहनत गर्नुहोस्। अहिले हाम्रो मात्र हालत त्यस्तो होइन, अरू सहभागी हुन आइराखेको टिमहरूको पनि हालत कोभिड त नेपाललाई मात्र लागे होइन, उनीहरूलाई पनि लागेकै हो। भलै हामीले 2 महिनाको सट्टामा 3 महिना या 4 महिना केही केही दिनहरू बढी गरेका होलान्, तर कोभिडको इम्प्याक्ट त नेपालको रग्बी टिमलाई मात्र परेको होइन नि, त्यो भनेर मात्र छुट छैन। त्यस कारणले धेरै जस्तो पुरानै टिम सेट, प्लेइङ सेटको चाहिँ खेलाडीहरू पनि छ। त्यस कारणले यी कुराहरूको बिचबाट आफूले राम्रो रिजल्ट निकाल्नका लागि मेहनत गर्नुहोस्। अब धेरै सीमाहरूको बिचमा त छ, यो रग्बी मात्रै होइन, सिँगै नेपाली खेलकुद छ, त्यस बिचमा धेरै व्यवस्थापन गर्ने कोसिस पनि भइराखेकै छ। त्यही स्वरूप अहिले विभिन्न नयाँ ढोकाहरू पनि खुलिराखेकै छ, खास गरिकन यो खेलको सन्दर्भमा, चाहे त्यो नौ राष्ट्रिय खेलकुदको होस्, चाहे त्यो विभिन्न अन्तर्राष्ट्रिय अफिसियल प्रतियोगिताहरू खेलकुदहरूमा होस्, चाहे अब आउन लागिराखेको 14औं दक्षिण एसियाली खेलकुद होस्, त्यसमा पनि करिबन नजिक पुगिसकेको छ यो खेल। त्यस कारण यसको त्यति धेरै महत्त्व यति धेरै माइलेज राख्ने खालको गेम भइकन हामीले हाम्रो टिममा चाहिँ राम्रो एउटा टिम पर्फर्मेन्स दिनका निमित्त म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
प्रतियोगितामा नेपालका साथै भारत, इन्डोनेसिया, सिंगापुर, UAE, Mongolia र गुआमका महिला खेलाडीहरूले भाग लिनेछन्। प्रतियोगिता राउन्ड रोबिन लीगका आधारमा खेलाइने रग्बी संघले जानकारी दिएको छ।